500 रुपियाँ खसीको मासु र रक्सीमा चाहिँ बिक्री नहुइदिने।
आम्मा
सचेत हुनु भनेको त्यो मतदान गर्ने बेलामा चाहिँ 5 वर्ष बिगार्ने नेतालाई नदिउँ न।
आम्मा, दामी दामी
घर बसेर एकदम शान्तिको आन्दोलन सचेत हौँ युवाहरू।
दामी।
जिम्मा त हामी अब भयो नि त, कति सह्यौँ अर्काको गीत पछाडि जे भन्यो कालोलाई रातो भन्दा पनि सहेर बस्यौँ होइन। हाम्रो युवा सचेत र जागरुक अहिलेसम्म तिमीले सबै युवाहरूलाई जागरुक गराउँदै आएको हो नि त।
भन न,
अन्त कुनै पनि पहाडमा दल आयो, हाम्रो लागि काम कसैले गरेको छ?
भन न।
कसैले गरेको छैन नि त।
ठिकै हो।
अन्त आज हामी सबैलाई दोषारोपण मात्रै गर्दैछौँ, त्यो नेताले गर्दैन, त्यो जग्गामा म भएको भए। तर हामीले आफूले आफूलाई कहिले पनि दोष लगाएको छैन। तर आजदेखि चाहिँ हामी युवा सचेत भएर चाहिँ म पनि, मेरो पनि त्यसमा गल्तीमा भागीदार छ, म सुध्रिनुपर्छ, मबाट चेन्ज हुनुपर्छ भनेर चाहिँ परिवर्तनको लहर छाएको।
आम्मा
हामी राजनीति गर्नु आएको होइन र सचेत सबैलाई भन्नु चाहन्छौँ हामी, तपाईँ र मबाट चाहिँ सुरु गर्नुपर्छ यो चिज परिवर्तन चाहिँ। अन्त परिवर्तन गर्दाखेरि चाहिँ हाम्रो अरूलाई दोष नदिएर हुन्छ, पहिला आफै स्वयं परिवर्तन भने संसार परिवर्तन भएर जान्छ भनेको छ विशिष्ट व्यक्तिहरूले। आफू परिवर्तन गर्नुपर्छ, आफू सचेत हुनुपर्छ।
ठिकै हो।
देख्दा देख्दा पनि अन्याय गर्नु पाप हो भने अन्याय सहनु पनि महापाप हो। सबै युवालाई सचेत हुनुपर्छ। आज यो
सचेत चाहिँ के विषय लिएर आफ्नो?
होइन कि भोलिको दिनमा भोट आउँदैछ, भोटमा युवाहरूलाई यहाँबाट बिन्ती पनि गर्न चाहन्छु, 500 रुपियाँ खसीको मासु र रक्सीमा चाहिँ बिक्री नहुइदिने। जसले पनि राम्रो काम गर्छ बरुभन्दा घरबाट सुक्खा रोटी बनाएर लिएर गएर खट्ने, उनीहरूको लागि क्याम्पेन गर्ने, जसले उन्मुक्तिको लागि काम गर्छ, हामी सुक्खा रोटी र चिनी बोकेर भए पनि गएर काम गर्ने।
आम्मामामामामा,
तर यो पालि चाहिँ रक्सी मासु र खसीको मासु, रक्सी र 500 रुपियाँमा चाहिँ हामी काम नगर्ने। अनि हामी हाम्रो लागि खुद लड्ने र कसैमा निर्भर भएर नहिँड्ने। अनि नेता बनाउनु छैन यहाँ, कसैलाई नेता बनाउनु छैन, सबै जनताले जानेको छ अहिले हो। अहिले एआईको जमानामा अब खिचडी पाक्दैछ भन्दा पर्खेर बस्ने होइन हामी, खिचडी पाक्दैछ भन्दा पर्खेर बस्ने होइन, हामी आफै जाने, आफै हेर्ने, आफै पकाउने कोसिस गर्ने, स्वनिर्भर हुने। जो पनि राजनीतिक दलमा सत्ता पार्टीमा छ उहाँले पनि मनभित्रबाट उन्मुक्ति चाहेको छ साथी, उन्मुक्ति चाहेको छ, तर भन्नु मात्रै सकेको छैन, बाध्यताले गर्दा भन्नु सकेको छैन, फस्टाउनु सकेको छैन र कसैले अगाडि कदम राख्नु सकेको छैन।
बोल न बोल। आम्मामा,
आज हामीले प्रयास गरेको छौँ, तपाईँले प्रयास गर्नु, सबैले प्रयास गर्नुपर्छ, यो प्रयास सक्सेस हुन्छ। र
दामी, मन पऱ्यो केटाको थट मन पऱ्यो यस्तो कुराहरू केटा मलाई खुसी लाग्छ।
एकदम
जे होस् हुन त अब तपाईँहरूलाई थाहै छ, हामी त एउटा भ्लगर मान्छे, यता पनि गाली गर्छौँ उता पनि गाली गर्छौँ, सम्झाउँछौँ पनि बुझाउँछौँ पनि, हामी कुनै पोलिटिक्स गर्ने पनि होइन।
एकदम एकदम एकदम
आज तिमीले बोलायौ खुसी लाग्यो।
हामी पनि राजनीति गर्ने साथी होइन, हजुर
यस्तो यो सोचाइ चाहिँ मलाई मन पऱ्यो।
एकदम एकदम
अरू केही नभए पनि तिम्रो यो जुन विचार छ, जुन चाहिँ विचारधारा छ, धारणा राम्रो लाग्यो मलाई, खुसी।
हामी राजनीति गर्नु आएको नै होइन, तर राजनीतिले हामीलाई राजनीति हेर्दा हेर्दा पनि हामी आँखा बन्द गर्नु नसकेर चाहिँ सबैलाई सचेत गर्नु आएको। अब चाहिँ हामी आँखा बन्द गरेर बस्नु हुँदैन, जे सत्य छ सत्यमा लड्नुपर्छ, सत्यको एक दिन जित हुन्छ र जो असत्यमा छ, किनभने
फेरि होइन हौ, मेरो विचारमा त अन्त फेरि कुनै चिज लड्नुलाई फेरि पोलिटिक्स त गर्नै पऱ्यो होइन र? अनि
पोलिटिक्स त गर्नै पर्यो। विचार हामी पहिला जुट हौँ न, जुट हौँ न, सत्यमा जुट हौँ न, सत्यमा जुट हौँ न।
एकजुट पहिला युनिटी हौँ। ए
पहिला जे सत्य छ चिनौँ, सबैलाई सचेत गरौँ। आज जान्दा जान्दा पनि बोल्नु सकेको छैन, त्यो बोल्नेहरूलाई वाक्य फुटाउँ न, आज वाक्य फुटाउँ, वाक्य फुटाउँ, सबै एक लहरमा बाँधौँ, कन्सियस हौँ, कन्सियस हौँ।
भाका फुटाउँ, भाका फुटाउँ, कन्सियस हौँ।
भो तपाईँले आज पार्टीमा आएर झन्डा पक्रिनु पर्दैन। सचेत हुनु भनेको त्यो मतदान गर्ने बेलामा चाहिँ 5 वर्ष बिगार्ने नेतालाई नदिउँ न।
आम्मा, दामी दामी
घर बसेर एकदम शान्तिको आन्दोलन सचेत हौँ युवाहरू होइन।
दामी दामी।
आज झन्डा बोकेर रक्सी 500 रुपियाँ मासुमा नहिँडौँ होइन। घर बसेर कसै झन्डामा पार्टीमा गएर थपडी मार्नु पर्दैन नि।
भनेपछि तिमीहरूको यो चाहिँ के हो, यो अर्गनाइजेसन के हो? उन्मुक्ति। ल साथीभाइ, उन्मुक्ति भने चाहिँ अब यिनीहरूको
उन्मुक्ति हामी
हामीले चाहिँ अब
त होइन, अब सबैको भनौँ न, अब यो विचारधारा देख्दा राम्रो विचार हो होइन। त्यो तपाईँहरू पनि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ राम्रो कुरा हो। राम्रो कुरामा अब गाली पनि आउँछ है, फेरि गाली त आउँछै आउँछ। अब तिमीहरूको कन्ट्याक्ट नम्बरहरू म उयो गरिदिन्छु नि त होइन। राम्रो कुरामा हो भने सबैले सुनेको राम्रो, यस्तो विचार हुनुपर्छ केटाहरूमा, हुनुपर्छ।
हाम्रो चाहिँ आजको खास प्रोग्राम चाहिँ भर्चुअल हो, अनलाइन, हजुर अनलाइन
भर्बली
भर्चुअली अनलाइनमा जान्छ
जान्छ, भर्चुअल
ए
हामी, त्यही कारण हामी जनता थुपारेर देखाउनु छैन।
ए
जनता थुपारेर देखाउनु छैन, एकदम बौद्धिक विचार बोकेर जसले आउँछ, जसले सोच ठिक पुऱ्याएर आउँछ, यहाँ नराम्रो गर्दैछ भने पनि अगाउटे हिँड्नेले नराम्रो गर्दैछ भने हामीले भन्नु सकौँ औँला ठहराएर।
आम्मा, अब तिमीहरूको यो जुन चाहिँ अर्गनाइजेसन छ नि, अब मैले भनेको है, मेरो मनको प्रश्न हो, जनता मान्छेको पनि प्रश्न हुनसक्छ यहाँ।
अब तिमीहरूले बिचमा फेरि एकजना चाहिँ त्यो उस्तै खाने उठ्यो भने चाहिँ के गर्ने फेरि?
हुँदैन। हाम्रो जति पनि प्रोग्रामहरू हुन्छ
के ग्यारेन्टी छ?
हुँदैन भन्नु सकिँदैन साथी, खाने उठ्यो भने। हजुर साथीको एकदम सठिक सवाल
हुन्छ नि, मान्छे देखाउँछ देखाउँछ कि यति छ मान्छे क्ल्यापै पैसा।
हो। त्यति बेला हामीले देखेर आएको हो नि त, जो पनि असत्यमा हिँड्छ नि खानुहुन्छ, फेरि अवस्था त्यही हुन्छ, अवस्था त्यही हुन्छ।
मन बढाउनु पर्यो भनेको।
त्यही कारण चाहिँ एक्लोलाई अगाडि हिरो बनाउने काम नगरौँ भनेको। हिरो बनाइने बिक्री हुँदो रहेछ भनेर हामीले पहाडमा नितान्त इक्जाम्पलहरू देख्यौँ नि त, उदाहरणहरू देख्यौँ नि त।
देखेँ नि एक्लो भए हिरो
त्यही कारण कसैलाई पनि हामी प्रिन्स नबनाउने, कसैलाई हिरो नबनाउने, सबै युथहरू जागरुक भएर आफू आफू म स्वयं भागीदार हो, म स्वयं हिरो हो, म स्वयं नेता हो भन्ने खालके विचार बोकेर हिँड्नुपर्छ।
राजा नबनाउने।
यो मेरो आन्दोलन हो, यो मेरो उन्मुक्तिको लागि हो। कस्तो कस्तो आफूले जस्तो जग्गामा छ माथि म त्यहाँ पुगेको भए मैले गर्छु भनेर होइन, म जुन जग्गामा छु म त्यही जग्गाबाट मैले कस्तो प्रकारले भागीदार दिनु सक्छु, मैले कस्तो प्रकारले सहयोग दिनु सक्छु भन्ने प्रकारले चाहिँ त्यो विचार बोकेर चाहिँ हिँड्नुपर्छ।
दामी, यो विचारलाई चाहिँ म सल्युट गर्छु तिम्रो विचारलाई चाहिँ।
त साथीको यो पोडकास्ट चाहिँ जाओस् हो, एउटा उयो चाहिँ
होइन म त अब म त केटाहरूले त डान्स गर्नु बोलाउँछ मजाको
होइन, डान्स पनि त्यो
साथी
तर ठिकै छ, राम्रै हो होइन,
पनि हुन्छ।
नृत्य हामीले धेरै गऱ्यौँ, नृत्य धेरै गऱ्यौँ, अब हामी नृत्य धेरै देखायौँ, अब नृत्य गर्नु छैन, हामी नृत्य गराउनु छ, खुसीको नृत्य गराउनु छ।
राम्रो। नाच्यौ, देखायौ, अनि त्यो गराउनु छ अब। केटाले
अब हामी जिम्मेदार, हामी अब भयो नि त, कति सह्यौँ अर्काको गीत पछाडि जे भन्यो कालोलाई रातो भन्दा पनि सहेर बस्यौँ होइन। अब बिस्तारै तातिनुपर्छ, समय भयो, समय बलवान चिज छ भनेर हामीले धेरै अगाडि पढेको थियौँ स्कुलमा, तर अहिले बुझ्ने समय आएको छ। समय बलवान रहेछ, बुझ्दै जान्छ, समय आएको छ, पाइला सार्नुपर्छ, अगाडि बढ्दै जान्छ।
मौका आउँदैन, मौका चाहिँ बनाउनु पर्छ भन्छ।
मौकाको
ठिकै हो केटा, अब राम्रो छ सोचाइ होइन। आज तर जे होस् मन पऱ्यो यहाँ कहाँ।